कल्याण मार्गे सुख सम्पदा मम शत्रु विनाशाय दिव्यज्योति नमस्तुते। कर्म साक्षी दीपनारायणाय नमो नमः। पृथिवी देवी च विद्महे सहस्रमुखे धीमहि तन्नो मणि प्रचोदयात्। श्री भूमिदेवाय नमो नमः। सकल परिपूर्णार्थे गन्धाक्षरं पुष्पं समर्पयामि। ओम भूमिदेवताभ्यो तथा भूमिदेवताभ्यो नमो नमः। चन्द्रमा मनसो जात चक्षुः सूर्य जायतो। ओम सतत्वाय चक्राय समुखादग्निर्जायतः। कर्पूरादिकं समर्पयामि। कदली गर्भसम्भूतं घनसारं मनोहरम् आर्तिकमहं कुर्मे पश्य मे वरदो भव। ओम गणं विशिष्टां स्वपनितो परिपन्नकृतादि इत्यादि अद्य गोत्र सम्झिनो स्नानं गोत्राणं नानं ब्राह्मणे सर्वं सर्वेभ्यो देवताभ्यो नमो नमः। मङ्गलं भगवान् विष्णु। त्यहाँ घोडाले वासी जयका सिंह देवी तीर्थधाम पशुपतिनाथ सबैलाई सम्झिनुहोस्। वैष्णवी देवी मातालाई सम्झिनुहोस्। अमरनाथ शिवधाम देवतालाई सम्झिनुहोस्। पाथिभरा देवीलाई सम्झिनुहोस्। घरका कुल पितृ या गाउँका सिमे घुमे नागनागिनी सबैलाई सम्झेर आफ्नो कार्य सफल होस्। मङ्गलं भगवान् विष्णु। ओम मङ्गलाय तनो त्यो प्रसाद त्यहीँ राख। ओम मङ्गलाय तनो हरि हरि ओम सर्वेभ्यो देवताभ्यो नमो नमः। यसो अक्षराले पूजा गर्नुहोस्। त्यो दुनालाई उता हटाइदिनु। ओम पृथ्वी देवी च विद्महे सहस्रमुखै धीमहि पूजा गर्नुहोस् त्यही बहीमा। ओम सहस्रमुखै धीमहि तन्नो मणि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष। ओम मङ्गलाय तनो हरि हरि ओम सर्वे। ल एकजना आउनु पर्यो अब। हुन्छ यो आउँछ नि।
इन्स्टिट्युटलाई चाहिँ डायट दार्जिलिङ भनिन्छ। डायट दार्जिलिङ भनिन्छ।
ओम विष्णुराटमसि विष्णुनतेजो विष्णुसुरासि विष्णुप्रतापि नमः। स्वाहा। नमः। ओम स्वाहा इदं वायवे स्वाहा इदं वायवे नमः। ओम शिलान्यास कर्मणि मनोवाञ्छित पञ्चशील देवता प्रसन्नः तथा च भूमिदेवता प्रसन्न कामनार्थे विश्वब्रह्मणाय विश्वकर्म अक्षताले पूजा गर्नुहोस्। ज्योतिरग्नि सूर्य स्वाहा ज्योतिरग्नि सूर्य ज्योतिरग्नि सूर्य स्वाहा। जय गणेश जय गणेश जय गणेश देवा माता गौरी पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा माता गौरी पार्वती।
अर्जुन उवाच स्थिता प्रज्ञस्य भाषा समाधिश केशव। सीताधिं किं प्रभाषेत किमासेत व्रजेत किम्। श्रीभगवानुवाच प्रजहाति यदा कामन् सर्वपार्थ मनोगतान् आत्मानि आत्मा रागभयक्रोधा स्थिता धीरा मुनिष्यते। या सर्वं स्नेहा हस्तप्राप्य शुभाशुभम् नाभिनन्दति न दृष्टिः स्मृतिभाषा बुद्धिनाशो बुद्धिनाशा प्रणश्यते। या निशा सर्वभूतानां तस्य जागृति संयमी यस्य जागृति भूतानि सा निशा पश्यतो मुनि। आपूर्यमानमचलप्रतिष्ठं समुद्रमा प्रतिशान्ति यदता तदा कामन्या प्रतिशान्ति सर्वे शान्ति मनोदकामकामी। रामकृष्णाय प्रणाम। ॐ श्री भगवते रामकृष्णाय नमो नमः। ॐ श्री।
भगवते रामकृष्णाय नमो नमः। ॐ श्री भगवते रामकृष्णाय नमो नमः।
हजुर, दार्जिलिङको जुन चाहिँ पिटिटिआई थियो है, र यो पिटिटिआई चाहिँ 1957मा इस्टाब्लिस भएको। अनि यो पिटिटिआईलाई चाहिँ 2012मा अपग्रेड गरेको छ र डिस्ट्रिक्ट इन्स्टिट्युसन, अब ट्रेनिङ इन्स्टिट्युसन चाहिँ डाइट भन्छ है, एडुकेसनल ट्रेनिङ इन्स्टिट्युट, र डिस्ट्रिक्टमा एउटा हुन्छ र दार्जिलिङको लागि 2012मा यसलाई रेकग्नाइज गरेको थियो है, रेकग्निसन दिएको थियो। र 2014मा मोटामोटी फर्स्ट फेजको पैसा 1.5 करोड जस्तो आएको रहेछ। अनि तर I don't know why, अब त्यो त एक्सप्लेनेसन म दिन सक्दिनँ किन अब पर्स्यु गरेन, के भएन अघि, र त्यो पैसा पनि त्यतिकै रहेर फर्केर गएछ है। र यो जुनदेखि मात्रै म यहाँ पिटिटिआईको गभर्निङ बडीको प्रेसिडेन्ट चेयरम्यान भएर आएकी छु। र त्यहाँ आउने बित्तिकै मैले यसो हेरेर प्रिभियस रेकर्डहरू हेर्दाखेरि त अब त्यत्रो पैसा आएको छ, डाइट रेकग्निसन भएको छ, तर यहाँ पिटिटिआई जुन चाहिँ ट्रेनिङ सेन्टर छ 50जना नानीहरू बस्ने ठाउँ पनि छैन, यस्तो सबै क्र्याक भइसकेको छ है, यस्तो जीर्ण अवस्थामा हाम्रो नानीहरू पढिरहेको मैले देखेँ। र प्रिन्सिपललाई क्वेरी गर्दाखेरि अब केही आइडिया छैन म्याडम, पैसा कहाँ आयो कसो भयो, यो चिठी चाहिँ आएको हो, एज अ डाइट चाहिँ रेकग्निसन भएको छ, हाम्रो स्कुल कलेजले पाएको छ, अपग्रेडेसन भएको छ भन्दा त्यसपछि खोज्दै खोज्दै जाँदाखेरि चाहिँ पिडब्ल्युडीले चाहिँ त्यो पैसा फर्काइसकेको रहेछ, मतलब यहाँ युज नभएर है, टाइम बाउन्ड हुन्छ अब होइन कुनै पनि सरकारी पैसा युटिलाइजेसन गर्नुको लागि, र यहाँ प्रपर टाइममा युटिलाइज गर्नु नसकेकोले त्यो पैसा फर्किसकेको कुरो चाहिँ मैले पिडब्ल्युडी इन्जिनियर, एक्जिक्युटिभ इन्जिनियरकोबाट थाहा पाएँ दार्जिलिङबाट। त्यहाँबाट पुरा बहस डिस्कसन भएर र म चाहिँ I'm very much thankful to the पिडब्ल्यूको जुन चाहिँ टपमोस्ट लेभलको अफिसर्सहरू हुनुहुन्छ, उहाँहरू सबैले कोअपरेट गर्नुभयो र पहिला त एकदमै हार्ड एन्ड फास्ट भएको भयो, आर्गुमेन्ट भयो, र पछि finally I came to know that the money was refunded. अनि गएर जलपाइगुडीमा बसिसकेको त्यो पैसा कि, र समहाउ हामीले त्यसलाई फेरि फर्काएर ल्याउने प्रोसेस गरेर र फर्किएर आएको पनि छ। र सबैले कोअपरेट गरेर अहिले तपाईँले त्यो 1.5 करोडदेखिको अहिले त्यो बढेर चाहिँ अहिले तपाईँको 16 करोड एन्ड 70 प्लस 70 ल्याक्सको अहिलेको हामीले यहाँ नयाँ प्लान एन्ड एस्टिमेट गरेर रिभाइभ प्लानहरू गऱ्यौँ। र त्यो चाहिँ स्क्रिनिङ कमिटी स्टेट लेभलले पास गर्दो रहेछ 10 करोडभन्दा बेसीको, र भाग्यवश अब स्क्रिनिङ कमिटीले पनि त्यो पास गरिसकेको छ। र आज एससिइआरटीको डिरेक्टर आफै आउनुभएको छ, जसले चाहिँ अप्रुभल दिनुहुन्छ र यो हप्ताभित्रमा अप्रुभल दिइहाल्ने र एकदमै भेरी सर्टली हामी काम सुरु गर्ने र आज चाहिँ फाउन्डेसन स्टोन ले गर्ने हो, त्यस्तो भइरहेछ। अनि त्यो डाइटको त्यति मात्र होइन, किन बनिएन मात्रै होइन, त्यो डाइट इन्ट्रोड्युस भएपछि यहाँ जति पनि टिचरहरूलाई ट्रेन गर्ने जति पनि ट्रेनिङहरू छ सबै यहाँ हुन्छ।
र कार्यक्रमको अघिल्लो समयमा हामीलाई कुनै पनि कार्यक्रम गर्नुभन्दा अघि अध्यक्ष महोदयको जरुरी नभएकोले आज यस कार्यक्रमको अध्यक्षको भार
कलकत्ता गइरहनु परेन, अरू स्टेटतिर गइरहनु परेन, टोटल एन्टायर ट्रेनिङ नै यहाँ यो कलेजमा हुन्छ। अब यो कलेजलाई चाहिँ पिटिटिआई नभनेर अब डाइट भनिनुपर्छ र यहाँ सम्पूर्ण उयो हुन्छ। र त्योभन्दा पनि ठुलो कुरो चाहिँ यहाँ के छ भन्दाखेरि सातवटा फ्याकल्टी चाहिँ यहाँनिर इन्ट्रोड्युस हुन्छ।
म
अहिले 4टा मात्रै सुरु हुँदैछ फ्याकल्टिज, र 7वटा फुल फ्लेजेड फ्याकल्टी सुरु भएपछि त्यहाँनिर जुन चाहिँ इम्प्लोइमेन्ट छ, रिक्रुटमेन्ट छ, सबै लोकल हाम्रो हुन्छ।
President of Board Primary Education respected ma'am Tshering दाहाललाई यस सभापतिको अध्यक्षको भार सुम्पिन चाहन्छु।
झन्डै प्रोफेसर्सहरू मात्रै 7-8 जना चाहिँ प्रोफेसरहरूको मात्रै भ्याकेन्सिजहरू हुन्छ र total C grade, D grade र अरू टेक्निकल के केहरू गर्दा मोर देन 45 चाहिँ यहाँनिर भ्याकेन्सिज चाहिँ यहाँनिर पोस्टहरू चाहिँ क्रिएट हुँदैछ कि।
प्रस्तावलाई म आन्तरिक हृदयबाट
र मलाई चाहिँ दुःख लाग्छ कि यसलाई चाहिँ 2014मै पैसा आएको र 14-15 भित्रमा चाहिँ यसलाई चाहिँ गरिदिएको भए, इम्प्लिमेन्ट गरिदिइसकेको भए आज 4 वर्षको तलब हाम्रो नानीहरूले खाइसकेको हुन्थ्यो, यहाँ इम्प्लोइमेन्ट पाइसकेको हुन्थ्यो र धेरै नै सुविधाहरू पाइसकेको हुन्थ्यो।
स्वीकार गर्दछु। धन्यवाद।
सरी मलाई बोलाउँदा चाहिँ।
आज दार्जिलिङ पहाडको निम्ति एक ऐतिहासिक दिन म सम्झन्छु। हाम्रा नानीहरू स्कुल पढ्छन्, कलेज पढ्छन्, युनिभर्सिटी पढ्छन्, तत्पश्चात आफ्नो कर्मक्षेत्र छानेर उहाँहरूको जीवनको अग्लो कदम अर्को कदममा जानुहुन्छ र कतिले शिक्षण पेसालाई सम्झनुहुन्छ। महत् कार्य प्रारम्भ भयो। सम्भवतः यो 2014 सालमा नै हुनुपर्ने थियो। 2014 सालमा यो महत् कार्य किन हुन गएन? शिक्षालाई अझ सशक्तिकरण गर्नको निम्ति जुन योगदान दिनुभयो, उहाँहरू यहाँका स्थानीय बासिन्दा होइनन्। विशेष यो जानकारी दिन चाहन्छौँ कि दार्जिलिङ पहाडमा प्राइमेरी एडुकेसनको निम्ति ट्रेनिङ इन्स्टिच्युट थियो शिक्षक शिक्षिकाको निम्ति।
जसलाई Ramakrishna primary training teachers training institute भनिन्थ्यो, जो तपाईँहरू आज यो जग्गामा हुनुहुन्छ। र यो विगत 2012-13देखि एउटा प्राइमेरी टिचर्स ट्रेनिङ इन्स्टिच्युटको नामलाई नोमेनक्लेचर चेन्ज गरेर डायट भएको छ, त्यो district institute for educational training. अनि 2014मा दार्जिलिङ डिस्ट्रिक्टको निम्ति जो शिक्षणको उयसको लागि यो जग्गाको लागि 1.5 करोड रुपियाँ प्रदान गरिएको थियो। त त्यस्ता के कारण यो बनिन सकेन त्यतापट्टि म जान चाहन्न, अनि कसले गर्नु दिएन त्यतापट्टि म जान चाहन्न। र बादमा यो 1.5 करोड पैसा यहाँ बनिने भवनको पैसा चाहिँ फर्केर गएको थियो। अनि त्यस पश्चात यहाँनिर हाम्रो डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान श्रीमती छिरिङ दाहालले यो विषयमा खोजी गरे। अनि त्यो पैसा 1.5 करोड त्यति बेला पिडब्ल्युडी दार्जिलिङलाई आएको थियो, अनि फर्केर गयो, चलाएन पनि फर्केर गयो। अनि त्यसको प्लान एन्ड एस्टिमेट पनि भएन, फर्केर गयो। तर यो खोजी गर्दाखेरि अहिले म एकदमै धेरै धन्यवाद दिन्छु एससीएआरटीका म्याडम डाइरेक्टर डाक्टर चन्दा रोयलाई, साथसाथै उहाँको फेलो रिसर्च एससीएआरटी वेस्ट बेङ्गलको श्री एम बालालाई, उहाँले भरपुर सहयोग गर्नुभयो। र दार्जिलिङमा पनि यो जुन अवस्था छ त्यो अवस्थालाई अझै राम्रो गर्नुको निम्ति यो प्राइमेरी स्कुलको टिचर्स ट्रेनिङ इन्स्टिच्युटलाई बनाउनुको निम्ति, डायट बनाउनुको निम्ति सरकारबाट उहाँहरूको निकायहरूबाट 16 करोड प्रदान गरिएको छ, जसको भूमि पूजन आज भयो। अनि यो 16 करोडको हामीले जुन प्लान एन्ड एक्सपेरिमेन्ट हामीले देख्यौँ, यसको कार्यकाल बनिने कार्यकाल 2 वर्षभित्रमा बनिन सक्नुपर्छ। र 16 करोडमा धेरैवटा मल्टिडिसिप्लिनरी एक्टिभिटिजको लागि पनि राखेको छ। साथसाथै जो यो बजारको छेउछाउ छ उहाँहरूले त बिहान घरबाट आएर बेलुका जानु सक्छ, तर दुर्गम क्षेत्रबाट पनि ट्रेनिङ आउनु सक्छ नानीहरू, छोरीहरू आउनु सक्छ, छोराहरू आउनु सक्छ। उनीहरूको लागि पनि गर्ल्स हस्टेल र बोइज हस्टेलको फेसिलिटी छ। साथै उहाँहरूलाई केही बिमारी भइहाल्यो भने यो भित्र नै फर्स्ट एडको लागि एउटा मेडिकल फेसिलिटिज हुन्छ, अरू मल्टिडिसिप्लिनरी एक्टिभिटिजहरू हुन्छ। अनि साथसाथै म तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छु कि यो स्थापित हुने बित्तिकै 39 जना 39 जनाको इम्प्लोइमेन्ट पनि हुन्छ यहाँ। धेरैजना प्रोफेसर चाहियो, अफिस स्टाफहरू चाहियो, र एउटा डायट बस्दाखेरि 39को भ्याकेन्सी हुन्छ, ग्रुप BCD गरेर, ABCD गरेर। यो पनि एउटा दार्जिलिङको लागि धेरैवटा राम्रो कुरो। अघि मैले मेरो स्पिचमा यो भन्न बिर्सेछु, तर यो एउटा राम्रो। अनि म आज तपाईँहरूको सञ्चार माध्यमबाट यो पनि भन्न चाहन्छु कि 2014मा जति बेला यो पास गरिएको थियो त्यति बेला दार्जिलिङ जिटिए क्षेत्रमा केवल दुईवटा, मतलब एउटा मात्रै जिल्ला थियो, दार्जिलिङ जिल्ला, जो कालिम्पोङ बनेको थिएन। अहिले कालिम्पोङ जिल्ला पनि बनिएको छ र हामी यसमा पनि पहल गर्दैछौँ कालिम्पोङमा पनि एउटा डिस्ट्रिक्ट इन्डस्ट्रियल एडुकेसन ट्रेनिङ होस् डायट, र यसको निम्ति हामी पत्राचार गर्छौँ। अनि मैले अघि मात्र पनि डाइरेक्टर डाक्टर चन्दा वाई म्याडमलाई मैले कुरा गरिसकेको छु। अनि मैले पत्राचार गर्नुपर्ने छिरिङ दाहाल म्याडमले पत्राचार गर्नु हामी गर्छौँ र कालिम्पोङमा पनि एउटा हामी अवश्य त्यहाँ यो काम गरेर त गर्नेछौँ। यही हाम्रो सन्देश छ।
यो कहिलेसम्म कम्प्लिट हुन्छ?
यो हामीले आज पूजा गऱ्यौँ र यसको 2 वर्षभित्रमा कम्प्लिट गर्ने उहाँहरूलाई दिएको छ। र हामी चाहन्छौँ जसले पनि यो एजेन्सी पाएको छ उहाँहरूले एउटा क्वालिटी वर्क गरोस् अनि आफ्नो क्षेत्रमा बनिएको एउटा राम्रो एसेट हो र यो एसेटलाई राम्रो प्रकारले बनाइदियोस्, यो हामी चाहन्छौँ। र 2 वर्षमा भित्रमा चाहिँ बनिसक्यो।
जस्तै रामकृष्ण पनि तपाईँले एड गर्नु भन्नुभएको छ।
हजुर, अब प्रत्येक कुरोमा डायट मात्रै छ डिस्ट्रिक्ट इन्डस्ट्री त यहाँनिर चाहिँ पहिलादेखि नै अब रामकृष्ण परमहंसको नाममा राखिएकोले गर्दाखेरि मैले रिक्वेस्ट गरेको छु कि डायटको अगाडि रामकृष्ण पनि जोडियोस् र यसको निम्ति यदि सम्बन्धित विभागलाई मैले पत्राचार गर्नु पऱ्यो भने हामी अवश्य गर्नेछौँ र रामकृष्ण डायट भएर नामले चिनेर जाओस् भन्ने मेरो इच्छा पनि छ। अनि सबै पहाडवासीको पनि यही इच्छा हो, सबै तपाईँहरूको पनि इच्छा हो, यो हामी अवश्य गर्नेछौँ।